यहाँको समुदायकोमा बस्ने मान्छेहरूको पनि लगानी भइसकेको छ, यत्रो विद्यालयमा राज्यको लगानी भएको छ, स्थानीय निकायको लगानी भएको छ। यो लगानीलाई पक्कै पनि राज्यले खेर जान चाहिँ दिँदैन र दिनु पनि हुँदैन।
अब यो पछिल्लो समय के छ भने नेपाल सरकार नेपालमा पनि नेपालभित्रै जहिले भए पनि बोर्डिङ स्कुलले चाहिँ सरकारी स्कुललाई जहिले पछि पार्यो भन्ने छ। तपाईँहरूसँग चाहिँ त्यो हिसाबमा चाहिँ के कुरामा सरकारले कमी गर्यो अनि न बोर्डिङ स्कुलसँग तपाईँले तुलना गर्न सक्नु भएन सरकारी स्कुलका विद्यार्थीलाई?
यो एकदम राम्रो प्रश्न सोध्नुभयो। यसमा के छ भने म राज्यलाई दोष दिने पक्षमा छैन। राज्यले सबै सुविधा सरकारी स्कुलमा दिएको छ। यतिसम्म कि सरकारी स्कुलमा अहिले कुनै पनि नाममा शुल्क लिन पाइँदैन हो, र हामीले शुल्क लिएका पनि छैनौँ। राज्यले विद्यार्थीको लागि यति लगानी गरेको छ, जति राज्यले लगानी गरेको छ त्यतिकै लगानी अभिभावकहरूले पनि गरिदिनु भयो भने पक्कै पनि बोर्डिङको दाँजोमा आजको आजै त म भन्दैन, केही समय लाग्छ। जसरी मैले एउटा उदाहरण दिन्छु, एउटा घरको दुईटा बच्चा छ, एउटा बोर्डिङमा जान्छ, एउटा हाम्रो शान्ति आबीमा आउँछ। बोर्डिङमा जाने बच्चालाई अभिभावकले बिहान कोरी बाटी सिँगारी पटारी च्याट्ट चुट्ट बोकेर बोर्डिङ पुऱ्याउनुहुन्छ, टिफिन पनि पुऱ्याइदिनुहुन्छ, 4 बजेपछि लिन पनि जानुहुन्छ। अब हामी कहाँ आउने बच्चालाई ल झोला बोकेर जाऊ भनेर ऊ सिगानसँगै आएको हुन्छ, कपालै नकोरेर आएको हुन्छ, झोलामा खाजै हुँदैन। त्यो त अभिभावकले गर्नु पऱ्यो नि त, राज्यले मात्रै गरेर हुँदैन, शिक्षकले मात्रै गरेर पनि हुँदैन। अभिभावक, विद्यार्थी, शिक्षक, अभिभावक सङ्घ, विभास सबै लागियो भने हामी, किनभने शिक्षकहरू, अहिलेका शिक्षकहरू हामी सक्षम छौँ विद्यार्थीलाई पढाउनको लागि, गाइडलाइन गर्नको लागि हामी बोर्डिङभन्दा कम छैनौँ। राज्यले यति सुविधा दिँदा दिँदै पनि अभिभावकहरूले चाहिँ सरकारी विद्यालय भनेर अलिकति चासो नदिनु भएको हो कि विद्यालयमा नआइदिने होइन, बेला बेलामा आइदिएर हामीहरूलाई झकझगाइदिने, मेरो बच्चाको पढाइ कस्तो छ भनेर हेरिदिने हो भने पक्कै पनि सरकारी विद्यालयमा बोर्डिङ स्तरकै शिक्षा पाउनुहुन्छ। त्यसको लागि केही समय लाग्ला।
तपाईँहरू अभिभावकलाई दोष दिने, अभिभावकले तपाईँलाई दोष दिने जस्तै भएन र यो त अब यो हो के छ यो चाहिँ?
यस्तो हो, मैले अभिभावकलाई दोष दिएको होइन। अभिभावकले जतिको बोर्डिङमा फिस तिर्नुहुन्छ नि, लगानी गर्नुभएको छ, उहाँहरूलाई बोर्डिङको बढी माया गर्नुहुन्छ। अब यो सरकारी स्कुलमा अभिभावकको लगानी भएन, त्यो भएर पनि सायद उहाँहरूले सरकारी स्कुललाई हेर्ने दृष्टिकोण र बोर्डिङलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक भयो हो कि हो। यदि अभिभावकको पनि यहाँ लगानी भयो भने उहाँहरूलाई पनि माया हुन्छ, उहाँहरूको पनि चासो हुन्छ, के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। बोर्डिङमा फिस तिर्नु भएको छ अनि उहाँ बढी चासो छ। सरकारी स्कुलमा केही पनि छैन शुल्कहरू, पाठ्यपुस्तकदेखि लिएर हामी सबै निःशुल्क उपलब्ध गराएको छ राज्यले। अनि त्यो पछि अभिभावकहरूको चासो कम भयो भन्ने हो, उहाँहरूको चाहिँ कमजोरी
अभिभावकले लगाउने लगानी त राज्यले तपाईँहरूले लगाइरहेको छैन र?
होइन। अभिभावकको त्यो मात्र लगानी होइन नि त, लगानी भनेको त जस्तो बेला बेलामा स्कुल आइदिने तुलना भनेको मैले अभिभावकको फेरि लगानी भनेको कस्तो भने चाहिँ आर्थिक रूपको लगानी मात्र भनेन मैले, सामाजिक उत्तरदायित्व पनि त छ त अभिभावकको, विद्यालय समुदायको हो नि त।
बोर्डिङ
अनि उहाँहरूको लगानी भनेको बेला बेलामा आउने, केही नयाँ योजनाहरू छ भने त्यसमा सहभागी हुने, विद्यालयको कार्यक्रमहरूमा चाहिँ सहभागी हुने, शैक्षिक गतिविधिहरूमा सहभागी हुने, यहाँको विद्यार्थी, शिक्षक, परिवार सबै हामी त मिलेर गऱ्यौँ भने हुने हो नि त। यो ताली पनि त एक हातले बज्दैन नि त, होइन, दुईवटा हातले ताली बज्ने। अभिभावक, शिक्षक, विद्यार्थी, अभिभावक सङ्घ, विभास सबै लाग्यौँ भने केही न केही परिवर्तन चाहिँ हुन्छ सरकारी स्कुल।
विद्यालय व्यवस्थापनको कतिको सपोर्ट छ तपाईँलाई चाहिँ?
अब म गएको 82 वैशाखमा आएँ, त्यसपछि पहिलाको हेड सर रिटायर भइसकेपछि मैले निमित्त कार्यालय प्रमुखको निमित्त प्रवाहको हिसाबमा मैले जिम्मेवारी पाइसकेपछि अब अहिलेसम्म मलाई व्यवस्थापन समितिको हिसाबले अभिभावक, शिक्षक अभिभावकको सङ्घ, त्यसपछि वडा कार्यालयबाट हामीले गर्ने कार्यक्रमहरूमा पूर्ण रूपमा उहाँहरूको सहयोग छ। उहाँहरूको सहयोग बिना हामी, मैले अघि नै भने नि, हामी एक्लै केही गर्न सकिन्न। अभिभावक
वडाको यहाँको स्थानीय नगरको वडाको चाहिँ सपोर्ट कतिको छ?
वडा नम्बर 2 को कार्यालयबाट वडा अध्यक्ष स्वयं व्यक्तिगत रूपमा पनि उहाँ लागि पर्नु भएको छ। वडा कार्यालयबाट हुने आर्थिक सहयोग, भौतिक सहयोग, सम्पूर्ण सहयोग वडा कार्यालयबाट पनि भएको छ र त्यसलाई सपोर्ट गरिदिने काम व्यवस्थापन समितिबाट, शिक्षक अभिभावक सङ्घबाट, अभिभावकज्यूहरूबाट पनि सहयोग चाहिँ भएको छ।
यो स्कुलमा चाहिँ सरकारी स्कुलमा चाहिँ दलीय राजनीति बढी हुन्छ भन्ने छ, बाहिर चाहिँ कस्तो छ, भित्र चाहिँ कस्तो हुन्छ?
बाहिर के छ म त्यसको बारेमा भन्न सक्दिनँ। हामी कहाँ चाहिँ त्यो हजुरहरूले पनि बुझ्नुभयो होला, त्यो कुनै किसिमको यहाँ त्यसको तपाईँहरूले झल्को पाउनु हुँदैन। हामी शिक्षकहरू बिचमा राजनीति गर्ने, राजनीतिक आस्थाको आधारमा चाहिँ भेदभावको कुरा, राजनीतिका कुराहरू हामी आफू सोध्छौँ न बच्चा बच्चीलाई त्यो कुरा गर्छौँ। हाम्रो विद्यालयभित्र हामीले जहाँसम्म राजनीतिलाई चाहिँ छिर्न दिन चाहिँ हामीले अहिलेसम्म दिएका छैनौँ जस्तो लाग्छ। यो कुरा तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ।
अब नेपाल सरकारले पछिल्लो समय तपाईँहरूलाई चाहिँ शनिबार पनि छुट्टी भयो, आइतबार पनि छुट्टी दिएको छ। यस विषयमा चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ, के छ यो विषय चाहिँ दिनु आवश्यक थियो या थिएन?
अब यस्तो छ, अब राज्यले गरेको निर्णयमा हामीले चाहिँ यो गलत हो भन्न चाहिँ मिल्दैन, किनभने हामी पनि राज्यबाटै सञ्चालित कर्मचारी हौँ। राज्यले केही सोचेर नै गरेको होला। यसको फाइदा बेफाइदा भन्दा पनि एउटा चाहिँ अब मैले व्यक्तिगत तौरबाट भन्नुपर्दा के हुन्छ भने, जस्तो 2 दिनको बिदा दिँदाखेरि मैले 2 दिन बिदा पाएँ भने मैले मेरो आफन्ती भेटघाटदेखि मेरो घरायसी कामदेखि मैले त्यो 2 दिनमा गर्ने भएँ भने चाहिँ 5 दिन मैले फुल्ली ड्युटी गर्ने भएँ। मैले क्याबी पर्व बिदा पाउँछु, राज्यले सुविधा दिएको छ, तर मैले 2 दिन फुल्ली टाइम पाएँ भने त मैले काम गरेँ, त्यो बिदा पनि मैले लिन परेन नि त। अनि त्यो समयमा मैले बच्चालाई पढाउने भएँ। नत्र कतिपय अवस्थामा के हुन्छ भने सर म्याडमहरूको काम पऱ्यो, अपरझट जानु पर्थ्यो। अब 2 दिन छुट्टी भएपछि त सर म्याडमहरूले मेरो त 2 दिन छुट्टी छ, आज उहाँ जान्छु, यो काम गर्छु, त्यो काम गर्छु भनेर काम गर्नलाई चाहिँ कर्मचारीको हिसाबले 2 दिन हामीलाई एकदम राम्रो चाहिँ अवसर छ र 5 दिन हामी फुल्ली 10-4 ड्युटी गरिरहेका छौँ। मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने 2 दिनको छुट्टीले जहाँसम्म अब हामीलाई चाहिँ ठिकै भएको छ।
तपाईँलाई त ठिकै भएको छ, तर विद्यार्थीमा चाहिँ कस्तो खालको परिवर्तन भएको छ?
अब विद्यार्थीमा पनि अब हामीहरूले चाहिँ 2 दिनको छुट्टी हुँदाखेरि हामीले परियोजना कार्यहरू दिने, घर बसेर गर्ने कार्यहरू, व्यावहारिक ज्ञानका कुराहरू, किनभने अहिले पाठ्यक्रमले पनि व्यावहारिक ज्ञानका, घरायसी ज्ञानका कुराहरूलाई सामाजिक विषयमा चाहिँ जोड्दैछ। त्यो कुराहरूलाई हामीले प्लस गरेर विद्यार्थीहरूलाई 2 दिनसम्म घरमा गर्नुपर्ने घरायसी कामका कुरा, कृषिका कुराहरू, हैन, संस्कार संस्कृतिका कुराहरू लाई पनि हामीले परियोजना कार्यमा जोडेर हामी दिन्छौँ बच्चा बच्चीलाई। र उनीहरूले चाहिँ सोमबार ल्याइसकेपछि ती परियोजना कार्यहरू हामी हेर्छौँ, गृह कार्यहरू हेर्छौँ। त्यसरी विद्यार्थीलाई चाहिँ हामीले शैक्षिक उसमा चाहिँ सहभागी गराइरहेका छौँ।
अब यो 2 दिन छुट्टी हुँदाखेरि आइतबार शनिबार 2 दिन छुट्टी हुँदाखेरि विद्यार्थीमा चाहिँ अनैतिक काम गर्ने अलिकति बढी चासो होला भन्ने लाग्दैन?
अब यस्तो छ, अब यसको लागि त्यो त एकदम केटाकेटी हो, केटाकेटीको स्वभावै के हुन्छ भने अलिकति चञ्चले, उग्र पनि हुन्छन् कोही कोही, सबै त्यस्तो हुँदैन, कोही कोही हुन्छन्। अब त्यसमा चाहिँ हामी विद्यालयको समयमा पनि त्यस्ता दिनुपर्ने ज्ञानका कुराहरू, संस्कारका कुराहरू, नैतिक शिक्षाका कुराहरू हामी पनि दिन्छौँ। र म तपाईँ मार्फत, यो टेलिभिजन मार्फत अभिभावकजीहरूलाई पनि अनुरोध गर्छु, स्कुल घर बसेको समयमा बच्चा बच्चीलाई यहाँहरूले पनि गाइड गरिदिनु भयो, नैतिक शिक्षाका कुराहरू, संस्कारका कुराहरू सिकाइदिनु भयो भने बच्चाले अवश्य पनि त्यो कुराहरूलाई अनुसरण गर्छ र त्यही अनुसार बच्चा बच्ची नैतिक र चरित्रवान हुन्छ।
यो बिदालाई चाहिँ कता गाभिदिएको छ सरकारले, चाहिँ कतातिरबाट पक्रेको छ, के लाग्छ?
यो बिदा चाहिँ अब यस्तो छ, राज्यले हामीलाई दिने सुविधाहरू जस्तो अब हाम्रो वर्षभरिमा 45 दिन बर्खे बिदा, हिउँदे बिदाहरू हुन्थ्यो भने त्यसैबाट अहिले कटौती गरेर 15 दिन कटौती गरेर 30 दिन दिने राज्यको नीति बनिरहेको छ। त्यही अनुसार त्यो बिदा कटौती गरेर यता चाहिँ शनिबार र आइतबारको बिदा गर्यो, किनभने पाठ्यक्रमले तोकेको पाठ्य घन्टा र पाठ्य घन्टी अनुसार नै शिक्षण गर्नुपर्ने भएको हुनाले अहिले शुक्रबार पनि फुल डे पढाइ हुन्छ र अन्य दिन पनि हामीले पाठ्यभार र पाठ्य घन्टीको आधारमै चाहिँ कार्यतालिका बनाएका छौँ। त्यही अनुसार नै अध्ययन अध्यापन भइरहेको छ।
सरकारले चाहिँ तपाईँहरूलाई 15 दिनको स्यालेरी दिने भन्ने कुरा आएको थियो, पाउनुभयो?
होइन, त्यो सरकारले चाहिँ अब 15-15 दिनमा कर्मचारीहरूलाई तलब दिने व्यवस्था गर्ने भन्ने कुरा चाहिँ मैले पनि सोसियल मिडियामै हेरेको हो। आधिकारिक रूपमा हामीलाई त्यसरी परिपत्र आएको पनि छैन। अहिले चाहिँ हामी मासिक रूपमा चाहिँ हामीलाई नगरपालिकाले मासिक रूपमा तलब भुक्तानी गर्दै आएको छ र मासिक रूपमै हामी तलब खाइरहेका छौँ।
बाहिर भएको हल्ला मात्रै हो।
अब यसलाई हल्ला नबनाउँ, सरकारले अब त्यो नीति बनाएको होला, केही समयपछि लागू होला, त्यो हेरौँ। तर अहिलेलाई चाहिँ हामीलाई मासिक रूपमै तलब भुक्तानी भइरहेको छ।